आज कालिम्पोङ जिल्ला अन्तर्गत पेदोङ बजारको सार्वजनिक भवनमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टको समर्थन कार्यक्रम सम्पन्न भएको छ। उक्त समर्थन कार्यक्रममा उक्त समष्टि अन्तर्गत विभिन्न राजनीतिक दलबाट जम्मा 273 घर परिवारले इण्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा समाएको जानकारीमा आएको छ। उक्त समर्थन कार्यक्रममा आईजीजेएफ का केन्द्रीय प्रमुख संयोजक अजय एडवर्ड्स लगायत सीडब्ल्यूसी का सदस्यहरू एनबी खवास, लाजरस तामाङ, जोन भित्रो, प्रतिम सुब्बा लगायत अन्य सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। साथै कालिम्पोङ क्षेत्रका विभिन्न समष्टिका संस्थापकहरू सदस्यहरूको पनि उपस्थिति रहेको थियो।
गोर्खा सन्तानलाई कृपया यस सभाघरभित्र प्रवेश भइदिने अनुरोध गराउँदछौँ र जति पनि क्यामेरामा बस्नुभएका व्यक्तित्वहरूलाई कृपया झन्डा ग्रहण कार्यक्रमपछि मञ्चबाट फोटो लिइदिने पनि विनम्र अनुरोध गराउँदछौँ।
अनित थापा रहेछ है, आज समर्थन दे, अनित थापाले समर्थन दे. ल हुन्छ, तर उहाँ चाहिँ कुन अनित थापा? ल, तपाईँको नाम? योगेश तामाङ। प्याट्रिकको नाति हो। ल ओके, तिमी त्यसो भए कास्योङ हो? ए कास्योङ। फिरोज राई लिङ्से। Thank you.
आज यस सभामा उपस्थित हुनुभएका टाढा टाढाबाट आउनुभएका मेरा गोर्खे सन्तानहरूको निम्ति हामीले खानाको आयोजना गरेका छौँ। कृपया तपाईँहरू यस कार्यक्रमको लगत्तैपछि खाना ग्रहण गरेर मात्र गइदिने हामी अनुरोध गराउँदछौँ।
ल ल आउनुहोस्।
होइन, बेसी भयो टिम मिलाइदियो।
ल आउनुहोस्। तपाईँको नाम? कहाँबाट? दलेप। ल ल पक्रिनुहोस्। दलेप। ल, तपाईँको नाम के हो? मनोज राई। कहाँबाट? दलेप, लोवर दलेप। बाटो छ? छैन, दलेपमा छैन। बच्चा नमस्ते, कहाँबाट आउनुभयो? साक्यौँ। नाम के हो तपाईँको? रमेश छेत्री।
आज हाम्रो पहाडमा यदि असल नेतृत्व जन्मेको भए आज त्यो उचाइ हुन्थ्यो, जुन चाहिँ उचाइ चाहिँ आज तपाईँ हामीले सिक्किम हेर्छौँ, अरू स्टेट हेर्छौँ, त्यस्तो हुन्थ्यो हामी। तर आज पहाडमा चाहिँ पोलिटिसियन ज्यादा भयो, पोलिटिसियन ज्यादा भयो, एउटा लिडरको कमी भएको छ। यसै कारण आज इण्डियन गोर्खा जनशक्ति फ्रन्टको आज हाम्रो अजयज्यू, अजय एडवर्डज्यू हाम्रो माझमा आउनुभएको छ। उहाँले 10 वर्षभन्दा ज्यादा आज उहाँले पहाडमा काम गर्नुभएको छ। हेर्नुहोस्, आफ्नो गोजीको पैसा खर्च गर्दै उहाँले 300 भन्दा ज्यादा रोडहरू बनाउनु भएको छ। मैले एडवर्ड फाउन्डेसनको दिदीहरूसँग बात मार्दाखेरि 2000 कतिजनाको इलाज गर्नुभएको छ उहाँले, हेर्नुहोस् त।
भन्दाखेरि हो, अन्य यहाँ दाजुभाइहरू पनि छ होला जसले चाहिँ फ्ल्याग यस्तो धेरै आदान प्रदान गरे होला। एक दुईजना यहाँसम्म आउँदाखेरि मेरो काका लाजरस अङ्कलले भन्यो, जीएनएफ पार्टीलाई माया गरेर यो 30-40 साल उनीहरूले जीएनएफको क्यान्डिडेट कहिले नहुँदाखेरि, उनीहरूले नोटामा हाल्थ्यो अरे, तर कहिले अन्य पार्टीमा हाल्थेन अरे। किनभने उहाँहरूको सिद्धान्त, उहाँहरूको त्यो परिवारको सोच विचार अनि उहाँको सुभाष घिसिङप्रति माया, यो खाले व्यक्तिहरू पनि आज हामीसँग जोड्दैछ। अन्य जोड्दैछ होला जो अन्य पार्टीमा थियो होला, फ्ल्याग आदान प्रदान। म तपाईँलाई यही भन्नु चाहन्छु, तपाईँहरूले फ्ल्याग थाप्नु अगाडि यो एउटा कार्यक्रम मात्रै हो। यो फ्ल्याग भनेको यो धुरीमा हाल्ने एउटा आइडेन्टिफाई। तर यो फ्ल्याग आज जुन चाहिँ थाप्नु हुँदैछ, तपाईँ र मेरो जातिप्रति माया, क्षेत्रप्रति माया, यो पेदोङमा, कास्योङमा जहाँ जहाँबाट आउनु भएको छ, त्यो माया दर्स्यो भने चाहिँ यो आज थाप्दै गरेको फ्ल्याग चाहिँ सबैको मन मनमा बस्छ। तर हाम्रो कार्य, हाम्रो सोच विचार गल्ती भएको छ भने त्यो फ्ल्याग जुन चाहिँ आज थाप्दैछ, 6 महिनामा, 1 सालमा मान्छेले नाक खुम्चाउँछ, घिनाउँछ। अनि त्यसकारण यो फ्ल्याग थाप्नु अगाडि म तपाईँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि, तपाईँ र हाम्रो यो जुन चाहिँ परिवार बढ्दैछ, हरेक दिन समय छैन, जग्गा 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 जग्गा। अनि म एउटै भन्छु उहाँहरूलाई फ्ल्याग थाप्नु अगाडि, अब जातिको काम गर्नु, क्षेत्रको काम गर्नु, माटो पनि नछोड्ने, बाटो पनि नछोड्ने, सिंहको नाम नछोड्ने, कमान पनि नछोड्ने, बस्ती पनि नछोड्ने, किनभने हामी लथालिङ्गै भएको छ। अनि यो जातिको निम्ति यो काम गर्नु हो भने यो जुन चाहिँ परिवार उठाउँदैछ, यो मैले अनि मेरो टिमले मात्रै गरेको होइन। यसमा सबैले हाम्रो जातिले उन्मुक्ति पाओस्, हाम्रो मान्छेले उन्मुक्ति पाओस्, हामी बङ्गालबाट छुट्टिनु पाऊँ, हाम्रो मान्छेहरूले बेरोजगारको सरापबाट उन्मुक्ति पाओस्, कमानवासीहरूले 220 रुपियाँमा जीवन नबिताउनु पाओस्। यो सबै यो फ्ल्याग थाप्दाखेरि तपाईँ र मेरो रिस्पोन्सिबिलिटी। अनि म के भन्नु चाहन्छु भन्दाखेरि, यो रिस्पोन्सिबिलिटी आजदेखि उपरान्त हाम्रो मात्रै होइन, यहाँ डायसमा बस्ने गण्यमान्य नेताहरू, सोसियल वर्करहरूको मात्रै होइन, तपाईँहरूको पनि कर्तव्य, तपाईँहरूको पनि कर्तव्य। अनि भगवान, दैव, देवी देवता, बुद्ध भगवान, उहाँहरूको आशिष यो परिवारमा छैन भने तपाईँ र हामीले यो जुन चाहिँ झन्डा थाप्दैछ नि, यो ज्यादा दिन टिक्दैन।